तपाईँको ट्रान्सप्लान्ट चाहिँ हामीले अब निःशुल्क गरिदिने सोच्यौँ।
हजुर।
आजबाट यो प्रोसेस सुरु हुन्छ। प्राविधिक रूपमा ट्रान्सप्लान्ट गर्न नमिल्ने भए बाहेकको अवस्थामा तपाईँलाई हामी सकुशल बचाएर पठाउँछौँ है, चिन्ता गर्नु पर्दैन है त।
हजुर। हुन्छ। हुन्छ।
ल भरे भोलि बुवा आएपछि फेरि भेटौँ ल।
हस्।
ल ल जानु लिएर जाने। अनि हाम्रो ट्रान्सप्लान्टको सर्जन हुनुहुन्छ नि सर, कटवाल सर, अनि अर्को डाक्टर साहब हुनुहुन्छ नि सुरेश महर्जन फिजिसियन, उहाँहरू दुईजनालाई देखाउने। यो सरको गाउँको केस हो। यो टप प्रायोरिटीमा कागजपत्र सबै बनिसकेको छ होइन, टप प्रायोरिटीमा सबभन्दा फास्ट ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने भोलि डोनरहरू भरे बेलुका भोलि आइपुग्नुहुन्छ भन्नु हस्पिटल, भरे बेलुका काठमाडौँ आउनुहुन्छ। ल है त, ल thank you.
हजुर। हस्। हुन्छ।
भात खाने गर्ने पैसा पनि अभाव भयो भने मलाई भन्नु है। ल।
हस्। सुनिल शर्मा हुनु नभएको भए म के भइसक्थ्यो होला अहिले त। आफ्नो आर्थिक अवस्था पनि थिएन। भगवान् जसरी हेऱ्यो भने अब भगवानै हो नि,
हाम्रो सुनिल सर हुनुहुन्छ माननीय, उहाँले हामीलाई सबैमा छुट दिनुभएको छ, अपरेसन पनि फ्री गरिदिनु भएको छ, चेकअपहरू पनि सबै फ्री गरिदिनु भएको छ, औषधिमा पनि डिस्काउन्ट गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, बस्न पनि दिनुभएको छ। अहिले उहाँकै घरमा हामी बसिरहेछौँ, उहाँकै घरमा हामी बसिरहेछौँ। उहाँ चाहिँ हाम्रो लागि चाहिँ भगवान् नै बनिदिनु भयो, भगवान् नै बनिदिनु।
भगवानै।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो अब आर्थिक अवस्था कमजोर भएको मान्छेलाई होइन यति सहयोग गरेर हामीलाई यतिको छोरालाई नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। नमस्ते,
सुनिल शर्मा हुनु नभएको भए म के भइसक्थ्यो होला अहिले त। आफ्नो आर्थिक अवस्था पनि थिएन। भगवान् जसरी हेऱ्यो भने अब भगवानै हो नि,
हाम्रो सुनिल सर हुनुहुन्छ माननीय, उहाँले हामीलाई सबैमा छुट दिनुभएको छ, अपरेसन पनि फ्री गरिदिनु भएको छ, चेकअपहरू पनि सबै फ्री गरिदिनु भएको छ, औषधिमा पनि डिस्काउन्ट गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, बस्न पनि दिनुभएको छ। अहिले उहाँकै घरमा हामी बसिरहेछौँ, उहाँकै घरमा हामी बसिरहेछौँ। उहाँ चाहिँ हाम्रो लागि चाहिँ भगवान् नै बनिदिनु भयो, भगवान् नै बनिदिनु।
भगवानै।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो अब आर्थिक अवस्था कमजोर भएको मान्छेलाई होइन यति सहयोग गरेर हामीलाई यतिको छोरालाई नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। नमस्ते, मेरो नाम चाहिँ दशरथ राई हो। म चाहिँ सुशान्तको चाहिँ बुबा र हामी अहिले तिनजना छौँ। मेरो उहाँ चाहिँ सुशान्तको श्रीमती, मेरो बुहारी हो। म चाहिँ यहाँ काठमाडौँ मेडिकल कलेज आएको चाहिँ मेरो सुशान्त छोराको चाहिँ दुवै मृगौला फेल भएको कारणले यहाँ काठमाडौँ मेडिकल कलेजमा चाहिँ हाम्रो बेलबारी वार्ड नम्बर 3 कै हाम्रो सभापति हुनुहुन्छ उहाँ के अरे रिक्त गुरुङ भाइले भन्नुभयो काठमाडौँ मेडिकलमा जानुपर्छ, त्यहाँ सम्भव छ, हाम्रो माननीयज्यूको हस्पिटल हो, त्यहाँ जानुपर्छ, त्यहीँ जानुपर्छ दाइ, म तपाईँलाई सक्दो सहयोग गर्छु, जानुपर्छ भनेर हामी चाहिँ आएको। र अहिले हाम्रो यहाँ हस्पिटलमा चाहिँ आएर पनि म्याक्सिमम् 2 महिनाको अन्तरालमा सबै कागजपत्रहरू मिलाउँदाखेरि छोराको बिचमा स्वास्थ्य पनि अलिक खराब भयो। त्यो हुँदाखेरि अब बेड भर्ना गर्दै यताउता गर्दाखेरि चेकअप गर्दै गर्दा 2 महिनाको अन्तरालमा हामीले हाम्रो सुनिल सर हुनुहुन्छ माननीय, उहाँले हामीलाई सबैमा छुट दिनुभएको छ, अपरेसन पनि फ्री गरिदिनु भएको छ, चेकअपहरू पनि सबै फ्री गरिदिनु भएको छ, औषधिमा पनि डिस्काउन्ट गरेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, बस्न पनि दिनुभएको छ। अहिले उहाँकै घरमा हामी बसिरहेछौँ, उहाँकै घरमा हामी बसिरहेछौँ। किडनी फेल भएको भन्ने चाहिँ सर हामीलाई त्यो पहिला केही सिम्टम पनि देखाएन, काम गरिरहेको थियो, क्लास जाँदै थियो, क्लास चाहिँ अब कोरियन भाषा पढ्दै थियो, त्यतिकै अचानक बिमार भयो क्या, त्यो आँखा नदेख्ने भयो, आँखा दुख्छ बाउ भनेर कुरो गर्यो, आमालाई पनि भन्यो होइन यस्तो यस्तो समस्या भयो भनेर। नि मैले भने नर्मल होला जस्तो लाग्यो, आफै चेक गर्न त गएर मेडिकलमा भने दुईचोटि पठाएँ पनि, तर दुईचोटि पठाउँदा पनि मेडिकलले यो आँखा सम्बन्धी हाम्रोमा हुँदैन, इटेरी जानु भनेर कुरो राख्नुभएछ होइन। अनि इटेरी गयौँ हामी, बाउ छोरै गएको थियौँ। इटेरी जाँदाखेरि चाहिँ इटेरीमा चाहिँ कस्तो देखायो, आँखा बिग्रिनु मुख्य कारण चाहिँ प्रेसर बढेर रहेछ, 220 पुगेको रहेछ प्रेसर। अनि 220 पुगेको प्रेसर पुगेको हुनाले डाक्टरले त्यहाँबाट आँखाको डाक्टरले भन्नुभयो, त्यो पूजा राई डाक्टर हुनुहुन्छ उहाँले भन्नुभयो नानीमा केही समस्या छ, भित्र केही छ, केही रोगै हुनसक्छ, त्यो जानु अब हस्पिटल जानु विराटनगर भनेर भन्नु। अनि हामी विराटनगर गयौँ। अनि विराटनगर जाँदाखेरि चाहिँ विराटनगरमा चाहिँ अब यो मेरो छोराको चाहिँ अब दुईटै किडनी फेल भयो भन्ने कुरो चाहिँ त्यहाँ डाक्टरहरूले बताउनु भयो। कस्तो भने ऊ पनि लागेन, विश्वास पनि लागेन, होइन यस्तो अब भर्खरको नानी होइन होला जस्तो पनि लाग्यो छोरा होइन। अनि त्यहाँदेखि हामी जबरजस्ती निकालेर एक रात घर लग्यौँ। अनि त्यहाँदेखि फेरि भोलि त्यो काठमाडौँ हामी वीर हस्पिटलमा ल्यायौँ। वीर हस्पिटलमा पनि चेकअप गरायौँ। वीर हस्पिटलमा चेकअप गर्दाखेरि सबै पहिल्यैको जस्तो रिपोर्ट निकाल्यो। त्यहाँदेखि डाक्टरले निकाल्नुभयो। त्यहाँदेखि अब रिकभर हुने सम्भावना छैन भन्नुभयो। त्यहाँदेखि हामीले डायलिसिसमा राख्यौँ। डायलिसिसमा राखेर 10-15 दिन त्यहाँ वीर हस्पिटलमा राख्यौँ। त्यहाँदेखि चाहिँ फेरि हामी उतै अब हाम्रो सम्भव छैन, हामीसँग केही छैन होइन, ट्रान्सप्लान्टको मात्रै विकल्प छ भन्नुभयो। अनि ट्रान्सप्लान्ट गर्नुको लागि हामीसँग रकम थिएन, केही पनि छैन, आर्थिक अवस्था हामीसँग थिएन, छैन पनि होइन। त्यहाँदेखि हामी फेरि त्यहाँदेखि उता के अरे विराटनगर नै गयौँ, बेलबारी नै गयौँ। बेलबारी घर गएर फेरि सबै कागजपत्रहरू सबै मिलाएर नोबेल हस्पिटल हाम्रै मानिनेकै हस्पिटलमा हामी गयौँ र त्यहाँ हामीले डायलिसिस गर्दै एक महिना जति बस्यौँ। त्यहाँदेखि सबैले सम्पूर्णले अब भन्नुभयो यसरी हुँदैन, अब भर्खरको नानी चाहिँ बचाउनुपर्छ भन्नुभयो। तर हामीसँग त्यो औकात थिएन। अब पहिलोचोटि चाहिँ त्यहाँदेखि हामीले सरसल्लाह गऱ्यौँ, अब कोदेखि कसरी जाने, हामीसँग छैन यो होइन, हामीसँग सम्भव छैन भनेपछि त्यहाँ हाम्रो रिक्त भाइले चाहिँ भन्नुभयो कि हाम्रो रिक्त गुरुङ भाइले, लु म मानिनीसँग कुरो गरिदिन्छु, त्यहाँ केही हामीलाई तपाईँलाई सहयोग हुन्छ म भनिदिन्छु भनेर भन्नुभयो। अनि त्यहाँदेखि कुरा पनि राख्नुभएछ। अनि यहाँदेखि माननीयज्यूले पनि सुनि सरले पनि आउनु भनेर भन्नुभएको छ भनेर कुरो राख्नुभएछ। त्यहाँदेखि चाहिँ हामी यता यहाँ हाम्रो के अरे माननीयको हस्पिटलमा आएको छ। होइन त्यो त मलाई किनभने सबै मैले भिडियोहरू पनि हेरिरहेको थिएँ उहाँहरूको, उहाँले गर्नुभएको कामहरू सबै एकदम राम्रो राम्रो गर्नुभएको छ। पूर्वदेखि पश्चिम महाकालीसम्म उहाँले सहयोग गर्नुभएको छ। म उहाँको भिडियोहरू पुरा हेरिरहेको छु। यो त मलाई विश्वास थियो, किनभने मेरै क्षेत्रको पनि हामी पनि अब के अरे उहाँको भोटर नै हामीले भोट दिएरै जिताएको पनि उहाँले यो त गर्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले विश्वास थिएर पनि गर्नु पनि भयो उहाँले। एकदम खुसी छु। अब छोराले बचाइदिनु भयो। मलाई यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर सुनिल सरलाई। किनभने अब मेरो पनि यस्तो अब दुःख गरेर ज्याला मजदुरी गरेर ढुङ्गा मुढा गरेर मैले पालेर बढाएको छोरा हो होइन। किनभने मैले जसरी पनि बचाउँछु म दिन्छु तँलाई भनेर मैले पहिला वादा पनि गरेको थिएँ। तर मिल्नुपर्छ, हर कुरा मिल्यो भने त म दिन्छु तँलाई, बचाउँछु भनेर म एकदम खुसी छु सर। मैले हेरिरहेको थिएँ धेरै नै यहाँ काठमाडौँ मेडिकलमा कतिजनाको भइरहेको थियो र प्रत्यक्ष गरेको मान्छेलाई भेटेँ, नर्मल हुन्छ, टेन्सन नलिनु, हर कुरा हुन्छ, यहाँ एकदम राम्रो छ, डाक्टरहरू पनि राम्रो हुनुहुन्छ भनेर यहाँ सबैले भनिरहेको थियो, हुनुहुन्थ्यो र मलाई खुसी के अरे विश्वास पनि थियो, मलाई नर्मलै लाग्छ भन्ने पनि लागेको थियो।
बाँच्छु जस्तो लागेको थिएन मलाई, थिएन। 10मा एक पनि थिएन म बाँच्छु जस्तो लागेको थियो। भगवान् जसरी हेऱ्यो नि, अब भगवानै हो नि। सुनिल शर्मा हुनु नभएको भए म के भइसक्थ्यो होला अहिले त। आफ्नो आर्थिक अवस्था पनि थिएन।
उहाँ चाहिँ हाम्रो लागि चाहिँ भगवान् नै बनिदिनु भयो, भगवान् नै बनिदिनु।
भगवानै।
उहाँलाई धेरै धेरै धन्यवाद, किनभने हामी जस्तो अब आर्थिक अवस्था कमजोर भएको मान्छेलाई होइन यति सहयोग गरेर हामीलाई यतिको छोरालाई नयाँ जीवन दिनुभएकोमा धेरै धेरै धन्यवाद म भन्न चाहन्छु।
ल रिक्त सर नमस्ते।
हजुर नमस्कार सर।
अनि अहिले बिहान आइपुग्नु भयो?
हजुर।
भाइको नाम के हो?
सुशान्त राई।
सुशान्त राई। हाम्रो बेलबारी 3 मै हो?
हजुर।
कहाँनिर हो 3 नम्बर चाहिँ?
बेलबारी 3 सम्झना चोक।
ठ्याक्कै मेरो घरदेखि अलिक तल, मेरो
होइन त्यो जस्तो ज्ञानेन्द्र सुवेदी दाई घर अथवा
अलि तल, उहाँको
घरकै छिमेकी।
रिक्त भाइको ए हो?
घरदेखि चाहिँ अलिकति माथि। हजुर।
दाजुभाइ दिदीबहिनी कतिजना?
दुईजना दिदी र भाइ छन्।
अनि अहिले उमेर के भयो त?
उमेर 21।
अब यो किडनी फेल भयो भनेर कहाँ थाहा भयो?
सुरुमा चाहिँ विराट टिचिङमा थाहा भएको थियो, अनि पतेरो लागेन, होइन जस्तो लाग्यो कि, अनि यहाँ काठमाडौँ आएर चेक गर्दाखेरि चाहिँ थाहा भयो रहेछ भनेर।
अनि अब यहाँ काठमाडौँको मानव अङ्ग प्रत्यारोपण गइयो,
होइन, सुरुमा वीर हस्पिटल गएको थिएँ क्या, त्यहाँनिर दाइ ठुलो बा छ नि त, ठुलो बाको छोरा हुन्थ्यो कि त्यो आर्मी, अनि उहाँले त्यहीँ जाउँ भन्नुभयो क्या। अनि त्यस पछाडि डायलिसिस गरेर नोबेल तपाईँकै हस्पिटल उता गएको, नोबेल गएर अनि उताबाट अझ यता आएको।
अनि त्यस पछाडि
अनि बाबाले।
अब मृगौला कसले दिनुहुन्छ? ठिक छ। ल अब हामीले चाहिँ के अरे सुशान्त राई र सुशान्त भाइको चाहिँ हामीले चाहिँ तपाईँको अब खर्चको अभावको कारणले ट्रान्सप्लान्ट गर्न नसकेको भनेर रिक्तजीले भनेपछि हाम्रो रिक्त गुरुङजी हाम्रो पार्टीको सभापति पनि हुनुहुन्छ त्यहाँको, तपाईँको ट्रान्सप्लान्ट चाहिँ हामीले अब निःशुल्क गरिदिने सोच्यौँ।
हजुर। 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 हजुर।
आजबाट यो प्रोसेस सुरु हुन्छ। प्राविधिक रूपमा ट्रान्सप्लान्ट गर्न नमिल्ने भयो भए बाहेकको अवस्थामा तपाईँलाई हामी सकुशल बचाएर पठाउँछौँ है, चिन्ता गर्नु पर्दैन है त।
हजुर। हस्, हुन्छ। हुन्छ।
ल भरे भोलि बुवा आएपछि फेरि भेटौँ ल।
हस्।
ल ल जानु लिएर जाने। अनि हाम्रो ट्रान्सप्लान्टको सर्जन हुनुहुन्छ नि सर, कटवाल सर, अनि अर्को डाक्टर साहब हुनुहुन्छ नि सुरेश महर्जन फिजिसियन, उहाँहरू दुईजनालाई देखाउने, यो सरको गाउँको केस हो, यो टप प्रायोरिटीमा कागजपत्र सबै बनिसकेको छ होइन, टप प्रायोरिटीमा सबभन्दा फास्ट ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने भोलि डोनरहरू भरे बेलुका भोलि आइपुग्नुहुन्छ भन्नु हस्पिटल, भरे बेलुका काठमाडौँ आउनुहुन्छ ल है त। ल thank you.
हुन्छ।
भात खाने गर्ने पैसा पनि अभाव भयो भने मलाई भन्नु है। ल जानुहोस्।
हुन्छ।